तपाईँमाथि आक्रमण भयो, तपाईँमाथि भौतिक आक्रमण भयो, तपाईँमाथि गाली गलौज भयो, सम्भावना अहिले भरे म मर्ने सम्भावना छ।
हुने सम्भावना थियो।
हस्पिटल जाउँ अहिले।
हुने सम्भावना हुने सम्भावना हुन्छ।
सम्भावना छ। मेरो मृत्यु हुन सक्ने सम्भावना छ।
होइन, सम्भावना हुन्छ।
सम्भावना।
लागि माग गरिरहेको छ। त्यो मापदण्ड अनुसार चाहिँ पुरा गरेकाहरूलाई चाहिँ भन्नु पर्यो।
त्यही गरौँ त, भयो त, ल यसलाई अलिकति अनुमोदन गरौँ।
सुरक्षा चाहिँ के गर्न सकिन्छ?
यो लेख्दाखेरि सबै वार्ड भनेर लेख्नु।
सबै वार्ड।
खोजी गरेर निर्माण गर्ने निर्णय गरौँ।
यसमा मैले एउटा कुरा राखेँ, तपाईँहरूले खोजी गर्नु पर्दैन। यो आज हाम्रो पार्टीमा एउटा छलफल भएको थियो। यो
किशोर वार्डका वडा अध्यक्ष र कार्यपालिका अनि हामीले यो सुम्मीमा पारवाङको मूर्ति राख्ने विषय सान्दर्भिक विषय छ, तर यो चाहिँ मूर्ति हामीले चाहिँ कुन स्थानमा राख्छौँ र यसको चाहिँ तपाईँको चाहिँ यसको कति हाइटमा राख्छौँ, यसको लम्बाइ चौडाइ सबै गरेर र अनि त्यो ठाउँको चाहिँ एउटा चाहिँ अध्ययन, अब अध्ययन गर्नका लागि एउटा समिति पहिला बनाएर गएर त्यो समिति मार्फतबाट चाहिँ एउटा प्रतिवेदन पेश गरिसके पछाडि मात्रै अनि त्यस पछाडि चाहिँ अनि यो एजेन्डालाई चाहिँ पास गर्न चाहिँ मैले यो अध्ययन समिति बनाएर गरौँ भनेर।
तर पनि केही छैन, अब आरोप त लाग्छ, त्यो खालको बनाउनुपर्छ। बनाउँदाखेरि सबै लगानी सरकारले गर्नुपर्छ भन्ने छैन। यसमा चाहिँ सम्बन्धित समुदायका मानिसहरूले प्रशस्तै सहयोग गर्ने सम्भावना मैले देखेको छु। मैले त्यसै यहाँ दिएको छुइनँ। त्यसले गर्दाखेरि सरकारले केही सम्बोधन गरिदिने, त्यो प्रोपर्टी अब सरकारले निर्णय गरेर गरिसकेपछि भोलिको दिनमा कुनै समुदायले अथवा कुनै एउटा सञ्चालक समितिले चलाउनुभन्दा पनि होइन, सरकारकै मातहतबाट त्यो फेसिलिटीलाई, त्यो उसलाई चलाउने काम पनि हाम्रो हुन्छ। र त्यसलाई बनाउँदाखेरि चाहिँ त्यस्तो किसिमले र त्यो भूगोलमा बनाउन पाए अति राम्रो हुन्थ्यो। तर त्यहाँनिर चाहिँ अब ऐलानी जग्गा नभएको कारणले त्यहाँका मानिसहरूसँग समन्वय र सहकार्य गर्नुपर्ने स्थिति रहन्छ। र मेरो यहाँहरूलाई आग्रह चाहिँ अब यो बनाउने भन्ने निर्णय गरौँ र त्यो बनाउनका लागि अध्ययन गर्ने एउटा समिति पनि बस्नु पर्छ, होइन? त्यसरी जाउँ, समन्वय गर्ने र अध्ययन गर्ने एउटा
यसो गर्नु पर्यो, के गर्नु पर्यो, बनाउने भन्ने विषयमा विवाद भएन, होइन? त्यो कुरा विवाद छैन। तर डर कहाँ छ भने फेरि मेरो साथीहरूले के हाल्नु अलिक त हाँस्नु त कम राम्रो यस्तो उमेरको प्रभाव परेको हाँस्ने कुरामा तपाईँलाई अनि के छ भने अब फेरि निर्णय चाहिँ यहाँबाट गराउने, फेरि बनाउने बेलामा चाहिँ अब तपाईँलाई झोला झ्याम्टा तपाईँ
के छ भने
अध्ययन समिति बनाउँ न।
यसलाई यसो गरौँ न, अध्ययन गरौँ होइन।
डिपिआर चाहिँ हामी नबनाउँ, सुरज सरले बनाउनुहुन्छ। हामी नबनाउँ, फेरि मेरो साहब माइन्ड होला नबनाउनु त।
यसो गरौँ न, के अरे अध्ययन गर्ने, सम्भाव्यता गर्ने र सहजीकरण गर्ने समिति बनाऊँ अहिले। त्यस पछाडि तपाईँको चाहिँ नि निर्माण पनि अब त्यही त, त्यसलाई चाहिँ समुदायसँग जोड्नुपर्ने हुन्छ कि मैले समुदायसँग जोड्नका लागि चाहिँ यो समुदायसँग रिलेटेड सङ्घ संस्थाहरू पनि हुन्छन् होइन, उहाँहरूबाट पनि चाहिँ नि गरेर चाहिँ एउटा समिति बनाउने भन्ने निर्णय गरौँ।
सम्भाव्यता अध्ययन समिति भनेर
हो, ल त्यो गरौँ न ल।
त्यो गरौँ न त, त्यो गरौँ त। यहाँ को को अब यसो चाहिँ हात उठाउँ कि हामी भनौँ कि होइन, तिन सदस्य जति
सम्बन्धित वार्डको वडा अध्यक्ष एउटा 20 नम्बर
20 नम्बर हो। असम्भाव्यता अध्ययन 4 नम्बर पनि होला, 4 नम्बरतिर 20, 4 अनि
पनि होला,
13 पनि होला।
होइन, कार्यपालिका सदस्यहरू अलिक खाली छन्, कार्यपालिका सदस्य
कार्यपालिका सदस्य काम पऱ्यो भनेर
यसो गरौँ न त।
4 को 20 को भइहाल्यो
होइन, 20 को र
4 को
20 र 4 त अनिवार्य भयो नि।
त्यही त।
अहिले सुन्नु, अहिले भन्न खोजेको 20को वडा अध्यक्षज्यू अनि 4को वडा अध्यक्षज्यू, 5को वडा अध्यक्षज्यू, 3जना राखौँ, त्यो अलिक माथि माथि बरु।
दिनेशजीलाई यहाँ।
अनि अब
कार्यपालिकाको सदस्यहरूलाई दुईजनालाई पनि राखिदिनु। कार्यपालिकाको दुईजना सदस्यहरूलाई पनि।
टेटीमा मोटरसाइकल हराउनु पर्नेमा नगरपालिका खोज्यो भने जङ्गल खोज्नुपर्छ। उतैतिर जाउँ अब 20 नम्बर 4 नम्बर
जहाँ जहाँको वडामा पहाड छ नि त्यहाँको लैजाउँ न।
सर सुन्नु न, 4 र 5, 4, 5 र 20 को वडा अध्यक्षज्यू अनि कार्यपालिका सदस्यहरू मध्येबाट अब को को बस्नुहुन्छ?
दुईजना दिनेशजी, दिनेश भाइ बस्नुहुन्छ, विकासलाई राखिदिनु दुईजनालाई। विकी भाटी
एकजना महिला अनिवार्य गरौँ।
एउटा महिला राख्नु।
को बस्ने? ल ल, विकासजी र
तिनजना राख्नु।
हाम्रो 14को अध्यक्षज्यूलाई राख्नु, 14को
थपडी मारौँ, थपडी।
14को
अध्यक्षज्यूलाई पनि
उहाँहरू चार आएको हुन्छ भन्नुभएको छ मैले अगाडि
14को
ठिक छ, थप्दा के
किनभने डाँडा
सातैजना बनाउँदा पनि भइगयो त।
थप्दा के फरक पर्दैन।
ल है त, त्यसपछि हजुर, त्यसो गर्दाखेरि हामी 4को अध्यक्ष, 5को अध्यक्ष, 14को अध्यक्ष, 20को अध्यक्ष अनि कार्यपालिका सदस्य विकास भातीजी र अब सावित्रा परियार। ल यसलाई अनुमोदन गर्नु।
सातजना भयो।
यो अनुमोदन भएको कुरा अलिकति राख्नु पर्थ्यो होला। अब ठिक छ।
सहमति भइसकेको छ, तपाईँले भन्नु पाउनुभयो नि त।
मलाई चाहिँ लागेको एउटा वार्ड तोकेर त्यो ठाउँमा चाहिँ अध्ययन गरौँ, यो वार्डमा बनाउने भनेर म
होइन, मैले अघि भने नि 20को चिर्ने डाँडामा बनाउने गरौँ।
तपाईँले 20लाई गरौँ, 20को कहाँ ठिक हो भने त्यहाँ 20को
ठिकै छ त, 20मा यसो नि त है, 20को हेर्दा त 4मा पनि छ नि त।
मेरो कुरो
उहाँको कुरा
तपाईँले आफ्नोतिर तान्नु।
तान्ने होडबाजी होइन, त्योभन्दा राम्रो चाहिँ एउटा अहिले यहाँ तोकेर त्यहाँ अध्ययन गर्ने भन्यो भने चाहिँ सबैभन्दा
ए
यसो गरौँ न, चिर्ने डाँडामा गर्ने भनेर लेख्नु गरौँ सुरु, के अरे फर्स्ट अप्सन त्यहाँ गरौँ, त्यहाँ अध्ययन गर्ने है। चिर्ने डाँडामा हो त बेस्ट त्यही हो, इटरीबाट पनि देखिन्छ क्या। अहिले सबै
भइगयो त।
चिर्ने डाँडै पास गर्नु भन्ने हो।
ल समितिले हेर्छ।
ल धन्यवाद, पास गरिदिनु।
पास गर्नु गरौँ न, चिउरा पास गर्नु।
मङ्गलबारे चोक धरान 11मा प्रहरी चौकी राख्ने सम्बन्धमा जिल्ला संसदीय धरान नगरपालिका वार्ड नम्बर 11 स्थित रहेको मङ्गलबारे चोक व्यापारिक हिसाबले धरान बेस, धनकुटा, भोजपुर लगायतका स्थानको पुरानो मुख्य व्यापारिक केन्द्र साथै
गरे थुप्रै होइन, मलाई अनफलो पनि गरे थुप्रैले, अलिकति अब निस्किगयो। त्यो भाइले चाहिँ 2 घन्टादेखि हामीलाई फलो गरिरहेको रहेछ होइन, 4 को अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। अब म चाहिँ त्यत्तिकै तर के अरे वास्ता नगरी म अघि अघि थिएँ, त्यो भाइ तलबाट चाहिँ गनगनाउँदै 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 आइरहेको थियो। अनि हामीले समापन गर्ने बेलामा त्यो भाइले एक खालको तपाईँको चाहिँ नि आक्रामक शैलीमा बोल्ने कि त्यो तपाईँको चाहिँ नि विभिन्न खालको गर्ने गतिविधि गरिसकेपछि उसलाई चाहिँ होइन के हो त यो। त्यतिखेर म तपाईँहरूलाई भनौँ सेक्युरिटी थ्रेट पनि थियो क्या है। वडा नम्बर 4 को अध्यक्षज्यूले नै भन्नुभएको हो। अब अध्यक्षज्यूले के अरे ढाँट्नुभयो त भन्दिनँ, तपाईँलाई सुरक्षा सम्बन्धी थ्रेट छ भनेर उहाँले नै भन्नुभयो। कहाँबाट सुन्नुभयो? मैले इन्भेस्टिगेट गराएको छैन यो चिज होइन, प्रहरीलाई त भने मैले डिआइजीसम्मलाई भनेको छु है। सेक्युरिटी थ्रेट छ है तपाईँलाई भन्ने कुरा छ। अनि त्यो कोही मान्छे चाहिँ 2 घन्टादेखि फलो गर्दै झगडा गर्न आउँछ है भनिसकेपछि जस्तै भए पनि धरान उपमहानगरपालिकाको नगर प्रमुख होला नि त म, होइन र? अनि सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, अनि नगर प्रमुखलाई होइन त्यो किसिमको आइराखेको बेला अरू बेलाको भएको भए मैले त्यसलाई उसलाई नियन्त्रणमा पनि लिँदिनँ थिएँ। त्यस्तो नाथे आउँछ जान्छ, कति म आफैले पनि ठेलठाल गरेर हिँडेको मान्छे पनि हो है। त्यसले गर्दाखेरि त्यो सिचुएसनमा प्रहरीले चाहिँ उसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ, के रहेछ त केरकार त गर्नुपर्छ भनेर मैले चाहिँ वडा नम्बर तपाईँको चाहिँ 15 को वडा कार्यालय अगाडिकै चौकीको प्रहरीलाई बोलाएर बाइकमा आएन, बाइकमा आएर त्यो बाइकबाट चाहिँ तपाईँको लिएर आएको हो त्यो मान्छे। नगर प्रहरीले त पक्रेको होइन। यो कुरा पनि बुझ्नु जरुरी छ र यसलाई अन्यथा मान्नु हुँदैन तपाईँहरूले है। अर्को कुरा छ, 7 नम्बरबाट आयो जनताले खडा गरेको सुरक्षा सञ्जाल खडा गर्नुपर्छ भन्ने आयो होइन। जनताले सुरक्षा सञ्जाल खडा गर्नु मिल्दैन। जनताले सुरक्षा सञ्जाल खडा गर्नु थाल्यो भने त उसले आफ्नो पायक गर्छ होइन, जसलाई मन पराउँदैन मन पर्दैन उसलाई गर्छ होला कारवाही, कानुनले गर्नुपर्छ। अर्को नगर प्रहरी खोइ वनमा मात्रै छ भन्ने कुरा आयो। त्यसमा चाहिँ अब मेरो भनाइ के छ भने जलाधार संरक्षण गर्छौँ हामी सबै मिलेर भन्ने पनि हामी सबैजनाको एजेन्डा हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा जलाधार संरक्षण चाहिँ कसरी हुन्छ त कुरा मात्रै गरेर कुरा
हामी जङ्गलमा थाहा कि त्यो पेटीमा मान्छे मऱ्यो दुर्घटना भयो, त्यस्तो त हामीले निर्णय गरेर कुरा हटाउन सक्छौँ नि त। खै त भोलि पर्सि मात्रै हटायो भने पनि दुर्घटना नियन्त्रण हुन्छ नि त।
त्यो त्यो गर्नुपर्छ, गरौँला होइन, केही सुधारहरू त
त्यहाँ त पेटीमा मान्छे हिँड्नु सक्दैन।
बजार पनि अस्तव्यस्त छ।
गर्नुपर्छ होइन, सुधारहरू त गर्नुपर्छ। र त्यति भन्न चाहेँ। र अर्को कुरा गुल्मको कुरा त उहाँले भनिहाल्नुभयो, खासमा त्यसमा मेरो के
मेयर साहब, म अलिकति बोलेँ नगर प्रहरीको कुरा।
अलिकति सिद्धान्त एक मिनट, मैले बोलिरहेको छु, एक मिनट।
हजुर हुन्छ।
यस्तो के मेयर साहब, आफूले गरेका कुरालाई सही छ भनेर प्रमाणित गर्नलाई चाहिँ हरसम्भव प्रयास गर्नु। 15 केसमा तपाईँलाई चाहिँ त्यही केटा मान्छेबाट त्यही केटाबाट सुरक्षा थ्रेट थियो भन्ने कुरा प्रमाण के छ? चारको प्रमाण छ? प्रमाण छ? तपाईँमाथि आक्रमण भयो, तपाईँमाथि भौतिक आक्रमण भयो, तपाईँमाथि गाली बेइज्जत भयो, सम्भावना अहिले भरे म मर्ने सम्भावना छ।
त्यस्तो छ, हुने सम्भावना थियो,
हस्पिटल जाउँ अहिले, सम्भावना छ, मेरो मृत्यु हुन सक्ने सम्भावना छ।
हुने सम्भावना हुन्छ, सम्भावना हुन्छ होइन, सम्भावना हुन्छ, सम्भावना
सम्भावना यो चाहिँ आफूले गरेका कुरालाई प्रमाण, एउटा निर्दोष जनतालाई सरकार, तपाईँ पनि हिजो सरकार बाहिर हुनुहुन्छ क्या, तपाईँलाई पक्राइ भए दिनभरि पक्रिने गरी गतिविधि तपाईँको, तर बोलेकै आधारमा कसैले चाहिँ नि आफ्नो भोइस राखेको आधारमा यहाँ को बोल्छ, बोलेकै पक्रिने खालको कुरा छ तपाईँको होइन?
थाहा छ, सम्भावना थियो।
त्यो चाहिँ मैले ठिक गरेँ अहिले पनि भन्ने जुन दम्ब छ होइन, सरकार भनेको जनतामाथि दमन गर्न जन्मेको सरकार होइन। त्यसो भए तपाईँ ठुलो सरकार छ, केन्द्रीय सरकार, के दमन गरिहाल्नु? यहाँ झापड भेटाएको छन् प्रधानमन्त्रीहरूले, होइन?
छैन
गृहमन्त्रीमाथि प्रश्न सोध्छु, अहिले सोध्छु हामी गृहमन्त्री प्रश्न।
गलेको छ ल गलौँ न।
हामी चाहिँ नि सार्वभौम सत्ताका हौँ, सम्पूर्ण जनता हौँ, जनताभन्दा माथि सरकार छैन, जनताको मुनि चाहिँ सरकार छ। यो कुराको हेक्का होस् मेयर साहब, हामी जनताभन्दा मुनि छौँ।
त्यो
अनि मैले गरेको ठिक गरेँ भन्नलाई चाहिँ पुष्टि गरेर अलिकति ठुलो भोइस भएर त कहाँ हुन्छ, त्यो हुनै सक्दैन। जनताले निष्पक्ष ढङ्गले आफ्नो जनप्रतिनिधिलाई आफ्ना कुरा राख्न पाउनुपर्छ। तपाईँलाई गाली बेइज्जती भयो, तपाईँमाथि चाहिँ तपाईँको चाहिँ नि भौतिक आक्रमण भन्नु, हामी सबै लाग्छौँ र चाहिँ तपाईँको चाहिँ नि कारवाही गराउँछौँ। तपाईँको सुरक्षा हाम्रो जिम्मेवारी हो। यो कुरा चाहिँ
अब त्यो अवस्था अनुसार हुँदो रहेछ, अवस्था त्यो खालको थियो होइन। हाम्रो चारको अध्यक्षज्यूले नै भन्नुभएको थियो, त्यसलाई मैले इन्भेस्टिगेसनको लेभलमा लगिनँ,
म सिद्धान्त प्रमाण छ त सुरक्षा थ्रेट छ होइन? सुरक्षा प्रमाण छ त सुरक्षा थ्रेट छ भन्ने कुरा?
त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ
मेयर साहब, म
अन्त उहाँले पेस गर्नु पऱ्यो उहाँले, इन्भेस्टिगेसन देखाउनु पर्छ
होइन, त्यो उहाँलाई सोध्नुपर्छ, त्यो चारको अध्यक्षले भन्नुपर्छ त्यो चिज होइन।
अनि म त सिबिआईको मान्छे होइन।
उहाँ सुन्नु न, उहाँले मलाई भन्नुभएको छ, मैले अरूबाट पनि सुने, त्यो सिनेरियो त्यतिखेरको समयमा त्यो चिज थियो, केही छैन, त्यो त प्रहरीले लिएको होला उहाँको पनि बयान।
आज यस बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुखज्यू, शाखा प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, सम्पूर्ण कर्मचारीहरू र पत्रकार मित्रज्यूहरू, अहिले यो घाउ कोट्याउन जति कोट्यायो त्यति घाउ गहिरो हुन्छ। मेयर साहब, घाउ नकोट्याउँ।
कोटाउनु हुँदैन, प्लास्टर गर्नुपर्छ।
धरान चोटै चोटको सहर हो, चोटै चोट छ, जता कोट्यायो त्यतै खाल्टो पर्ने चोट छ। त्यसलाई कोट्याउनु भन्दा नि हामीले नगर प्रहरी राख्दाखेरि बाख्रा हेर्ने भनेर निर्णय गरेर नगर प्रहरी राखेका छौँ।
नगरको
एउटा सडक मानव हस्पिटलमा छटपटिँदाखेरि रुङ्नेलाई मानव के अरे नगर प्रहरी दिनुभन्दा तपाईँ दिन नसक्ने, अनि बाख्रा समात्न चाहिँ तपाईँ नगरको खर्च गर्ने, यो कतिसम्मको जायज?
यस्तो छ, हरेक कुरा
मानवको सेवामा प्रहरी उपस्थिति गराउन नसकिने।
छैन। त्यसको लागि कर्मचारी राखौँ न एकजना,
किन राख्नु भएन त अहिलेसम्म?
राखौँ, अब राख्छु, अब राख्छु, अब राख्छु,
मैले त यो उठाएको मुद्दा त 1.5 वर्ष भयो, अहिले मात्र होइन, 1.5 वर्ष भयो यो उठाएको त मुद्दा।
अब राख्छु, अब राख्छु म।
अनि बाटामा हेर्नुहोस् त व्यापारीको हालत के छ, व्यापारीहरू दिनदिनै रोइराख्नु भएको छ। पार्किङको समस्या त्यति नै छ। आज अलिकति केही डोकामा बेच्ने व्यापारीहरूले बेच्ने ठाउँ पाएको छैन, हाम्रा लोकल कृषकहरूले बेच्ने ठाउँ पाएको छैन। बजार व्यवस्थापन गर्नलाई नगर प्रहरी जङ्गल व्यवस्थापनमा लाग्नु भएको छ। भनेपछि जनताको पिर नभएर तपाईँलाई जङ्गलका किरा फट्याङ्ग्राको चाहिँ पिर लिनुहुन्छ मेयर साहब?
प्रकृति प्रेमी मान्छे यस्तै भइँदो रहेछ, के
हामी पनि प्रगति प्रेमी हौँ,
जङ्गलको माया साह्रो लाग्छ।
हामी पनि त्यही धरतीबाटै उम्रेका मान्छे हौँ, हामी बाहिरबाट आएका आमन्त्रित मान्छे होइनौँ मेयर साहब। हामीलाई पनि माया छ, प्रकृतिको एकदम माया छ, घाँस दाउरै गरेर आएका चेली हौँ हामी पनि। तर एउटा धरान नगरपालिकाको सन्देश जाने, बोलीको सन्देश जाने, समाचार सम्प्रेषण गरेर जाने शब्दहरू यस्ता अलिकति जायज शब्दहरू बोल्दा हुँदैन र मेयर साहब?
हेलो, कस्तो जायज शब्द भने तपाईँले?
बाख्रा हेर्नलाई नगर प्रहरी राखेका हौँ त हामीले, बजार व्यवस्थापनको लागि नगर प्रहरी हामीले चाहियो भन्न नपाइने त हामीले।
यस्तो छ, धरानको सबभन्दा ठुलो समस्या खानेपानीको समस्या।
म कार्यपालिका बैठकमा छु नि त, त्यो सामान के के जुटाइदिनु न।
खानेपानीको समस्या किन भयो? मुहान फुटेकोले। मुहान किन सुक्यो? जङ्गल नभएकोले, होइन?
खानेपानीको व्यवस्थापन भनेको हाम्रो बेग्लै संस्था छ, बेग्लै संस्थाबाट हाम्रो सञ्चालन छ खानेपानी।
म तपाईँहरूलाई एउटा कुरा, म तपाईँलाई नि, म
नगरपालिकाको बेग्लै तरिकाले आफ्नो सञ्चालन गर्ने संस्था छ।
ए सदस्यज्यू, म तपाईँलाई एउटा प्रश्न गर्छु ल, है, धैर्यताको साथ एन्सर दिनु होला। हामीले यत्रो बृहत वृक्षारोपण गरिरहँदाखेरि तपाईँ कहिलेकाहीँ सहभागिता हो तपाईँको छ त्यसमा?
मेयर साहब हामीलाई जाउँ भनेर बोलाउनु भएको छ, तपाईँको वृक्षारोपण कहाँ भइरहेछ हामीलाई जानकारी भएको छ?
पत्र काट्नु पऱ्यो। ठिक छ, तपाईँको कुरा राख्नु,
हामीलाई जानकारी गराउनुहोस् न, हामी किन जान्नौँ?
तपाईँको कुरा राख्नु,
आधिकारिक जानकारी आउँदा अहिले कार्यपालिका बैठक आइरहेछौँ त मेयर साहब, हामी आएका छैनौँ र कार्यपालिका बैठकमा। आधिकारिक पत्र ल्याउनुहोस् न, हामी आउँछौँ।
पत्र काट्नु। ठिक छ, अब अर्को एजेन्डामा अर्को एजेन्डामा जाउँ।
एउटा नि मेयर सर, यही विषयमा मैले धेरैचोटि कुरो त राखेँ, तर अब अलिक सानो मान्छेको कुरो अलिक सुनवाई पनि हुँदैन रहेछ के।
एउटै
यो पहिलो कार्यकालमा पनि मैले यो यही समस्या आउँछ भनेर चाहिँ कुरो चाहिँ राखेको थिएँ। सर्दो जलधार क्षेत्रको विषयमा वास्तवमा खानेपानी बोर्डले तपाईँको त्यो सर्दो जलधार क्षेत्र संरक्षण गर्नका निमित्त त्यतिखेर पनि चाहिँ हेरालु राख्नुपर्छ, राखौँ भनेर एउटा चाहिँ तपाईँको डिजाइन बनाएरै पनि दिएको थिएँ। मेयर साहबका पालामा पनि मैले भने त्यो राम्रो कुरो गर्नुभयो अध्यक्षज्यू भन्नुभयो, फेरि त्यहाँदेखि यता आएको छैन।
हेरालु कजना राखेको छ अहिले?
पहिले होइन, त्यो अहिले राखिराखे हो भने नगर प्रहरीलाई फेरि किन चाहिँ उता लगिराख्नु पऱ्यो र? तर मैले के भन्न खोजेको थिएँ भने त्यतिखेर पनि एकछिन
यस्तो रहेछ, फेरि यो प्रहरीको लुगा लगाएपछि मात्रै मान्छेले पत्याउँदो रहेछ।
त्यो लुगा लगाइदिउँ न मेयर साहब,
पहिलो दिन चाहिँ पब्लिक पहिले त नगर प्रहरीकै ड्रेसमा लगाइदियो
लुगा लाउनलाई त्यत्रो गाह्रो भएन मेयर साहब। मैले के भनेको थिएँ त्यतिखेर भने कम्तीमा पनि 13, 4 र 20 को सङ्गम क्षेत्र पर्छ होइन मेयर साहब, सर्दो जलधार क्षेत्र 13, 4 र 20 को सङ्गम क्षेत्र।
पत्याउँदा पत्याउँदैन रहेछ।
मैले त्यतिखेर के भनेको थिएँ, कम्तीमा 10 जना हेरालु राखौँ भनेर मैले अघिल्लो चाहिँ हजुर नआइकन पनि मैले कुरो राख्दाखेरि पैसा छैन भन्ने कुरो आयो। त्यतिखेर पनि मैले साधारण तपाईँको एउटा मिटरलाई मुहान सुरक्षा गर्नका निमित्त 10 रुपियाँ पैसा मात्रै लियौँ भने पनि तपाईँको तिनलाई चाहिँ पाल्न सकिन्छ। कति चाहिँ मिटर बाँडेको छ यहाँ भन्दा लगभग 30देखि 35 हजार भन्नुभयो। त्यो हिसाब गर्दाखेरि 10 जना चाहिँ युवाहरूलाई हेरालु राखेर चाहिँ वन चाहिँ संरक्षण गर्न पनि सक्ने अवस्था छ। यो चाहिँ सबै कुरो गरिवरी गर्दा पनि अहिलेसम्म लगभग लगभग 6 वर्ष 7 वर्ष टेक्न आँटिसक्यो। फेरि हामी यसैमा डिस्कस गरेका छौँ, संरक्षण पनि गर्ने भनेका भनेकै छौँ, लागेको लागै पनि छौँ। निचोड चाहिँ के हो यो मैले कुरै बुझ्न सकिनँ। त्यस कारण चाहिँ अहिले अब बाख्रा हेर्ने त नभनौँ, अब म चाहिँ यो सङ्घीयतामा देश आइसकेपछि नगर प्रहरी त पावरफुल जस्तो देख्छु म चाहिँ। बाख्रा हेर्ने मात्रै होइन, गाई हेर्ने मात्रै होइन, यहाँ धरानमा भएका हाम्रा समस्याका चाहिँ समाधान गर्ने हो। आज हेर्नुहोस्, नेपालको 8औँचोटि 9औँचोटि चाहिँ के अरे चाहिँ फर्स्ट भएको कृषि उपज बजार सुक्ने अवस्थामा पुगेको छ। सबै थोक जति तपाईँको पुरानो बजारबाट चाहिँ भइरहेको छ। हिजो नगर प्रहरी लाग्थ्यो, नगरले चाहिँ निर्देशन दिन्थ्यो, त्यसपछि थोक चाहिँ त्यहाँ चाहिँ कुनै पनि व्यापार हुँदैन थियो, माथि नै ठाउँबाट चाहिँ व्यापार हुन्थ्यो र त्यो कृषि बजार चलिरहेको थियो। आज त्यो कृषि बजार बिहान यहाँहरू गएर हेर्नुहोस्, 8 बजेपछि झिँगा धपाउने ठाउँ हुन्छ। त्यसो के त भन्दाखेरि सबै लापरवाही छ। अब भोलि यही समस्या आउँदैछ यहीँ। त्यो कृषि बजारका थोक व्यापारीहरू के हामीलाई पनि चाहिँ पुरानो बजार अथवा नयाँ बजारमा दिनु पर्यो, हामीलाई बस्ने ठाउँ, हामी त्यहाँ व्यापार गर्छौँ, होइन भने थोक नियन्त्रण गरिदिनुपर्छ भनेर आउँछ, यो कन्फर्म आउँछन्। त्यसकारण मैले भनेको कम्तीमा 10 जना हामी हेरालु त्यहाँ राख्यौँ भने त त्यहाँ हामी गर्दै गर्छौँ। हाम्रो चाहिँ प्रहरीसित पनि सहकार्य हुँदै गर्छ। त्यति सजिलो त हुँदैन होला जस्तो लाग्छ क्या मेयर साहब। नाना लगाइदेऊ न, के भएर लगाइदेऊ नाना, प्रहरीसित पनि समन्वय गरौँ, सशस्त्र छ हामीसित चाहिँ त्यसलाई पनि परिचालन गरौँ, भएन भने भन्नुहुन्छ भने हामी पनि जान्छौँ। समस्या परेको बेला त पुग्छौँ नि हामी पनि। धरानी जनताले नै पिउने पानी हो नि त त्यो त, त्यसो संरक्षण गर्नुपर्छ, स्वाभाविक कुरो हो। तर गर्ने भन्ने राख्दा आज चाहिँ धरानलाई चाहिँ अस्तव्यस्त गरेर अघि सातको अध्यक्षले भन्यो हामीले निर्णय गरेका थियौँ तपाईँको चाहिँ के अरे दूरसञ्चारबाट चाहिँ भोटेपुलको तलसम्म चाहिँ मोटरसाइकलका ग्यारेजहरू अगाडि कुनै पनि राख्दैनौँ भनेर निर्णय गरेको थियौँ। आज बग्रेल अवस्थामा छ, कोही मोबिलमा चिप्लेर लड भनेको सुनिन्छ, कहिले डोरी बाँधिराखेको हुन्छ व्यवसायी साथीहरूले चाहिँ पलासतिर चाहिँ मान्छे अल्झेर लडिराखेको छ। यस्ता कुराहरूलाई पनि चाहिँ अलिकति ध्यान दिनुपर्ने भएको हुनाले हाम्रा नगर प्रहरी साथीहरूलाई
अहिले चाहिँ हामी के गरिरहेछौँ भने धेरै जसो चाहिँ जलाधार संरक्षण र खोलाखोली संरक्षणमा लागेका छौँ है।
है यो एकदम राम्रो। मैले त्यो हजुरले गरेको काममा चाहिँ
अब यस्तो आवश्यकता भयो भने नगर प्रहरीको सङ्ख्या बढाउनुपर्छ, 100 जति पुऱ्याउनुपर्छ नेक्स्ट इयर चाहिँ।
ठिक छ, त्यसो निर्णय गरेर जाउँ, के फरक पर्छ, निर्णय
गरौँ न निर्णय।
त्यसपछि सबै कुरो हुन्छ।
गरेर जाउँ। ल हुन्छ।
यो विषयमा अलिकति म राखेँ ल।
के भयो त्यो गर्नु न, अस्ति
यो विषयमा
तपाईँले गरेर डाइरेक्ट भन्नु।
बैठकका अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, अहिले खानेपानीको मुहान संरक्षणमा हाम्रो कतिजना नगर प्रहरीहरू त्यतापट्टि खटिएको छ त्यो भनिदिनु पऱ्यो। कतिजना छ? 10 जना। नगरपालिकाको कार्यक्षेत्र र अधिकार एउटा पाटो हो, खानेपानीको बोर्डको कार्यक्षेत्र र अधिकार एउटा पाटो हो है। मेयर साहब लगायत हाम्रो कार्यपालिकाको सदस्य, हाम्रो सत्रको सदस्यज्यू पनि, उहाँको पनि अझै समय छ कि सक्यो त्यो मलाई थाहा भएन। उहाँहरू बोर्डको मेम्बर, खानेपानी बोर्डको। अहिलेसम्म त हामीले धरान उपमहानगरपालिकाको नगर प्रहरीहरू ल्याएर खानेपानीको मुहान संरक्षण गरिराखेका छौँ। अब यो खानेपानी बोर्डको निर्णयबाट हामीले आफ्नै हेरालु राख्नुपर्छ, नगर प्रहरीहरू नगरपालिकालाई नै जिम्मा दिनुपर्छ भन्ने यो भइसकेपछि यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। कर्मचारीमाथि कर्मचारी अहिले तलब खुवाउन नसकिराखेको ठाउँमा कर्मचारी थपिराख्ने काम नगरौँ मलाई चाहिँ लागेको। अहिले भएकै कर्मचारीलाई तलब खुवाउने बजेट छैन भनेर हामी हारगुहार गरिरहेको छौँ, चिच्याइरहेको छौँ। कि त हाम्रो आम्दानीको स्रोत बढाउँ अनि त्यसपछि थप्नुपर्ने कुराहरू थपौँला। अहिले हाललाई चाहिँ खानेपानी बोर्डले निर्णय गर्नु पऱ्यो। खानेपानी बोर्डले पैसा त उठाइरहेको छ नि त जनतासँग, खानेपानीको बिल त जनताले तिरिराखेको छ नि त, त्यो कार्यक्षेत्र अधिकार त खानेपानी बोर्डको होला नि त। अहिलेसम्म त धरान उपमहानगरपालिकाले सहयोग गर्यो, सहयोग गरे हो नि त। हो, त्यो कुरोलाई अब खानेपानी बोर्डले आफै व्यवस्थापन गर्नु पर्यो। धरानमा धराने जनताबाट पानीको पैसा उठाउने, त्यसको रेस्पोन्सिबिलिटी लिने कि नलिने त त्यो लिनु पर्यो भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। त्यो मेयर साहबको मात्रै होइन, सबै बोर्डले निर्णय गरेर त्यो गर्नुभयो भने नगर प्रहरीहरू बजारमा आउँछन् र अन्य ठाउँमा खटाएको ठाउँमा गइसकेपछि त्यसपछि मेयर साहब लगायत धरान उपमहानगरपालिकालाई पनि त्यसको टोकाइहरू आउँदैन। म यो कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, यो कुरामा चाहिँ गम्भीर रूपमा लाग्दिनको लागि। र मैले अघिल्लो बैठकमा पनि भनेको थिएँ, राजु पोखरेल सरले कहाँको तलब खाँदै हुन्छ भेषराज सर?
यहीँ पनि सबै
हाम्रो रामकुमार सरले यहाँको तलब खान पाउँछ कि पाउँदैन कानुनी रूपमा?
यहीँ यता काम चाहिँ उहाँ गर्ने।
होइन, काम चाहिँ यहाँ उहाँ गर्नुपर्ने अनि यहाँबाट तलब खुवाउनु पर्ने। खानेपानी बोर्डले उहाँ कर्मचारी चयन गर्नु पऱ्यो क्या, कि होइन भने उहाँहरू उतैतिर जागिर खाने हो भने यहाँबाट खानु भएन भन्ने मेरो बुझाइ हो। काम चाहिँ उहाँ गर्ने खानेपानी बोर्डको अनि यहाँबाट तलब खुवाउनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ अलिकति नियमसम्मत भएन कि भन्ने मेरो बुझाइ हो। पहिले पनि मैले उठाएँ। अरू कोही पनि हाम्रो नगरपालिकाको कर्मचारी छ भने पुग्दैन भने त्यहाँ लिने हो कर्मचारी, त्यहाँ काम अप्ठ्यारो पार्ने भन्ने कुरा होइन नि फेरि। त्यहाँ कर्मचारी नयाँ नियुक्ति गर्ने होइन, दुईजना मान्छेले धरानको मान्छेले जागिर पाउँछ नि त त्यहाँ, उहाँहरूलाई यहाँ तान्ने हो क्या।
मेरो यही कुरा राखेँ। हस्त, धन्यवाद।
नराख्ने।
ठ्याक्कै उत्तर त नपाउनु हजुर, उत्तर दिने त्यो हजुरले मनन गरेर राख्छु नभए राख्छु। धन्यवाद। यो चाहिँ अहिले 16 अध्यक्षले राख्नु भएको कुरासँग जोडिएको नि अलिक कुरा आयो। एजेन्डा 7 नम्बरमा हामी खानेपानी के अरे हाम्रो कर्मचारीलाई नगर प्रहरीले राख्ने भन्ने कुरा उठिसकेको छ, हुने कि नहुने?
बाख्रा घोटाला होइन, के अरे जलाधार संरक्षण।
अनि मैले म बोल्दैछु जलाधार संरक्षण सन्दर्भमा यता दैनिया तपाईँ नगर प्रमुख, देब्रेमा चाहिँ ठ्याप्पै के छ भने व्यवस्थापनको बोर्डको अध्यक्ष, दुइटैमा लड्नु छ तपाईँलाई पावर। त्यो पावर सञ्चालन गर्न हजुरलाई समयले दिएको छ। त्यस कारणले खानेपानी व्यवस्थापन बोर्डको अघि 16 अध्यक्षले भन्नुभएको छ, दुईजना हाकिमले यहाँबाट तलब खाने, कतिखेरसम्म खाने भन्दाखेरि त्यो खानेपानी संस्थान चाहिँ धरान व्यवस्थापन बोर्डमा जोइन नहुँदासम्म धरान महानगरपालिकाको इन्जिनियर र यहाँको चाहिँ नि कर्मचारी गएर त्यहाँ बस्ने भन्ने हिजो सल्लाह पूर्व सहमति भएर त्यो काम गएको। खानेपानी व्यवस्थापन बोर्डमा संस्थान आएको त आज कतिखेर भन्दा 75-76मा आइसक्यो। त्यो पछाडि हजुरभन्दा अगाडिको मेयर आउनुभयो 76मा, कार्यान्वयन भएर गयो, बोर्डै थियो, बैठकै बसेर कामहरू गयो होला। अनि त्यतिखेर हामीले कुरा निकाल्यौँ कि नगर अब त म्याचुर भइसकेको छ, संस्थान छैन, अब यो सङ्घीय सरकारको खानेपानी मन्त्रालयबाट यसलाई स्वतःस्फूर्त अधिकार हस्तान्तरण भएपछि आत्मनिर्भर बन्नु पऱ्यो व्यवस्थापन बोर्ड। त्यसको कार्यविधि नियमावली छ, नियमावलीलाई टेकेर काम गर्नु पऱ्यो, के के बन्ने त्यो चाहिँ काम मेयर नगर प्रमुखले अब चाहिँ नि एउटा कार्यविधि बनाउने, कार्यविधि ऐन बनाएर सङ्घीय सरकारको प्रतिनिधि आएकोमा कार्यविधिमा र कर्मचारीलाई चलायमान गर्ने, व्यवस्थापन बोर्डहरू त्यसको बैठक बस्ने प्रक्रिया सिस्टम यसरी जाने भनेर चाहिँ हिजो छलफल बहस गरेर कहिलेसम्म उपमहानगरपालिकाले 3 करोड साउ 3 करोड ब्याज बुझाउने किस्ता बुझाउने भन्दाखेरि यो व्यवस्था नभएसम्म भएर पूर्व मेयरले भन्नुभयो। यहाँ भेषराज सर यहीँ हुनुहुन्छ लेखा अधिकृत। त्यसो भइसकेपछि नजाउँ न त भन्दा अलिया भएर आयो। अब 79मा निर्वाचित भइसक्नु भएको चाहिँ नगर प्रमुखज्यू अहिले हुनुहुन्छ। कमसेकम यो व्यवस्थापन बोर्डको काम कर्तव्य अधिकारभित्र रहनु पऱ्यो नि। व्यवस्थापन बोर्डको अध्यक्ष हजुर हुनुहुन्छ, नगरपालिका प्रमुख तपाईँ नै हुनुहुन्छ। सजिलो भएको छ, मजाको के मजा आएको छ भने डोनरहरूले पैसा दिने कुरामा न धरान नगरपालिकाको प्रमुखलाई दिने हामी व्यवस्थापन बोर्डलाई दिँदैनौँ भन्ने कुरा उहाँहरूको कुरा छ। नगर प्रमुख सरकार प्रमुख हो, व्यवस्थापन बोर्डले बुझ्दैन। वास्तवमा व्यवस्थापन बोर्ड त अहिले खानेपानी संस्था हुँदा त्यहाँ पैसा जान्थ्यो, त्यो त व्यवस्थापन बोर्डमा रहने हो नि। त्यस कारण यहाँको अब हामीले किस्ता किन तिर्ने, किन ब्याज तिर्ने, म्याचुर आफै हुने हो। उसले कानुन बनाउनुपर्छ, कार्यविधि बनाउनुपर्छ, अनि त्यसले कार्यविधि बनाएर कर्मचारी कति छ सिस्टम प्रक्रियामा आफै लाने हो। त्यसको नेतृत्व चाहिँ हिजो राजनीतिक दलले खेसरा बनाउँदाखेरि चाहिँ चुनाव नहुन्जेलसम्म नगर प्रमुखले गर्ने भन्दा हिजो कर्मचारी प्रमुख थियो, त्यसलाई तानेर ल्याएर अहिले त्यसैले टेकेर हिँडेको हिँडेको। वास्तवमा त्यो नियमावली बनेको चाहिँ के अर्थ? त्यो नियमावलीसँग जाँदाखेरि नगर प्रमुखज्यू 16 अध्यक्ष राख्नुभएको कुरा साह्रै सान्दर्भिक छ। अस्तिको 80-81को बजेटमा कुरा गर्दा गर्दै फ्याट्टै चिप्लेर गयो, 3 करोड साउ र 3 करोड ब्याज किस्ता बुझाउने काम गयो। योपल्ट सबैले सुनिराख्नुपर्छ, बजेट बन्दाखेरि अब 81-82मा यहाँबाट हामी तिर्दैनौँ। किन शर्तै के थियो भन्दा संस्थान माथिबाट हुँदा चल्दाखेरि चाहिँ यहाँबाट तिर्ने नगरपालिका जवाब दियो। अब त पैसा उठ्या छ, 16 अध्यक्ष भन्नुभएको छ, पैसा त्यहाँ गएको छ, पैसा कति छ हिसाब हेर्नुमा हामी नपाइने होइन भनेदेखि नगर प्रमुखले चलाउनुहुन्छ भने हामीलाई सबै हिसाब किताब हामी बोर्डले हेर्नु पर्यो, हाम्रो मातहतमा चल्नु पऱ्यो। जसरी अहिले राजु सर र चाहिँ राम सरले तलब खानुहुन्छ भने मातहत नगरपालिकाको नगर प्रमुख त्यहाँ सञ्चालक प्रमुख हुनुहुन्छ, कुनै बोर्ड चाहिँदैन, बोर्डको बैठक नबस्ने, हामी बसौँ नि त, हामी हिसाब किताब गर्ने, हामी हेर्ने, कर्मचारी गर्ने, एकदम हजुरलाई सहयोग हामीले गर्ने हो नि। कहाँ जाने तपाईँ एक्लै किन जानुहुन्छ? बैठक बसौँ हामी, हरेक बैठकमा ल आज जलाधारको छेउमा छेउमा जाने, यो गर्नु जाने, बिरुवा रोप्ने हामी गइहाल्छौँ। त्यही कारण कता जाने? हामी धरान उपमहानगरपालिकाको बोर्ड मेम्बर छौँ, हजुर नगर प्रमुख, तपाईँलाई दुईवटा हातमा लड्नु छ, पावर छ। हामी चाहिँ पानी बेरो माछा जस्तो कता जाने कता जाने अनि गर्ने। तपाईँ अब दुईटै हातमा लड्नु भयो भने तपाईँलाई पावर छ, गर्नु सक्नुहुन्छ। त्यसो हुँदा 2041 सालदेखि पानी खाएको छौँ निराजन बस्तीमा, अरूतिर पनि छ, साथीहरू अब 13मा हुनुहुन्छ, 16मा हुनुहुन्छ, त्यहाँ हामीले गाड राखेको छौँ। पहिला नगरपालिकाले दुईजना हरियालो राख्थ्यो पञ्चकन्या जङ्गल सँगसँगै। पछि किन भयो पैसा क्राइसिस भयो, त्यो छोडिदियो। हरियो लुगा लगाएर ठ्याक्कै कुद्थे। त्यतिखेरसम्म त्यहाँ हाम्रो पाइप पनि सुरक्षित हुन्थ्यो, रुखहरू पनि बचेको थियो। पछाडि छोडिदियो। छोडेपछि हामीले व्यवस्थापन 58 सालदेखि म बमधाराको अध्यक्ष भएँ। त्यो पछि 41 सालदेखि निराजन खत्री खोलाको भएँ। त्यो पानी हामीले मिटर सिस्टम गरेका छौँ। भेषज अधिक भेषज घिमिरे सर जानुभयो हिजो। मिटर सिस्टम 150वटा पानीको मिटर चलाएको छौँ। त्यो कर्मचारी छ, कम्प्युटर छ, सिस्टममा गएको छ। न्यूनतम 100 रुपियाँ पैसा मिनिमम चार्ज लिन्छौँ। त्योभन्दा माथिको चाहिँ नि पैसा रकम उसले तिर्छ मिटर चलेको हिसाबले। कर्मचारी छ, एउटा प्लम्बर छ, एउटा हरियालो छ, अनि गार्ड छ।
बिग्रिन्छ नि त मिडियामा पनि हो।
उहाँ गार्ड कस्तो राखेको छौँ अघि हजुरले भन्यो त्यहाँ हेर्ने नगर प्रहरी किन त्यहाँ लाने? स्थानीय सरकार भयो चाहिँ स्थानीय सरकारको त नगर प्रहरी हजुर यहाँ डिएसपी राख्न सकिन्छ। यहाँ उपमहानगरपालिकाको हजुरको मातहतमा डिएसपी हुने हो, त्यो मेथडले जाने हो। त्यही कारणले उहाँहरूको सुरक्षा फरक हो। मेयर साहबले भन्नुभयो त्यहाँ लाने पाइन्छ, तर खानेपानी व्यवस्थापन बोर्डले कर्मचारी राख्नु, 16 अध्यक्षले भन्नुभएको छ कर्मचारी राख्ने। पैसा पुगेन भने किन पुगेन जस्तो हजुरले भन्नुभयो। अहिले यो किन खोलाखोलीको पानी ल्याइयो भन्दाखेरि तलको पानी तान्नु पऱ्यो, पैसा धेरै लाग्यो, पैसा बचाउनु राम्रो कुरा हो। अनि एक किस्ता पनि नगरपालिकाले तिर्दिनु पर्ने, त्यसको बागडोर तपाईँ प्रमुख हुने पाइयो, सिस्टम छ, हजुरले गर्ने हो, हिजो दलले गरेको निर्णयअनुसार। तर हामीले किस्ता तिर्दिने, हामीले अब हुर्काइदिइसक्यौँ नि त, नगरपालिकाले पैसा त्यहाँ दिने किन? अनि यहीँकै नगर प्रहरी त्यहाँ जङ्गलमा किन लाने? त्यही कारण नगर प्रमुखज्यूलाई मेरो सुझाव मात्रै, जसरी बमधारामा टोपी लगाएको, खुकुरी लगाएको, अनि हामीले चाहिँ युनिफर्म दिएको, त्यहाँ गार्ड राखेका छौँ, बिहानदेखि बेलुका दुईजना छ, उनीहरूलाई वडाले पैसा दिएको छ। वडाले पैसा दिएर यही नगरपालिका पैसा गएर त्यो हाम्रो जनताले खाएको पानीको मुहान सुरक्षालाई त्यो व्यवस्था गरेका छौँ मेयर साहब। त्यसो गरिसकेपछि धरान खानेपानी व्यवस्थापन त सरकारको हो नि त, धरान जनताको लागि पानी यति दुःख गर्नुभएको छ भने त्यहाँ अब हामी नगर प्रमुखज्यूले अब उपरान्त यहाँ बाख्रा हेर्ने मान्छे यहाँबाट राख्ने होइन, हामी खबरदार, हामी नियुक्तिमा सहयोग गर्दैनौँ कर्मचारी। नगर प्रहरी पनि अब त्यहाँ युनिफर्म लगाएर जानु हुँदैन। हजुरले व्यवस्थापन बोर्डमा बैठक बसाए बस्नु, नभए यहीँ ल्याउनुहोस् न कुरा व्यवस्थापन बोर्डमा, ल अब हामी कर्मचारी राख्छौँ, हामी को नै भन्ने। जलाधार संरक्षणलाई 13 अध्यक्षज्यूले अघिल्लोपल्ट हामीले 75 76मा 1 करोड राखेको त्यो कामै गर्नु सकिएन, बजेट छुट्याएको। त्यस कारणले यसलाई व्यवस्थापन हुनुपर्छ। नगर प्रमुखज्यू सुझाव मात्रै हजुर मैले भने अनुरोध गरेँ। अब यसलाई म्याच्योर भइसकेको छ, संस्थान गयो, स्थानीय तहमा छ, स्थानीय तहमा खानेपानी व्यवस्थापन भएको भन्दा आफै व्यवस्थापन हुनुपर्छ भन्दै यसलाई कर्मचारी व्यवस्था गरौँ।
मैले सुझाव लिएँ।
ल धन्यवाद।
मैले त एउटा
दलित सेवा सङ्घ जिल्ला शाखा काला सुनसरीको धरान उपमहानगरपालिकाको यस वडा नम्बर 17 रेवली स्थित कोशी प्रोजेक्टको जग्गामा रहेको 3 कोठे भवन 2074 2050 सालमा रेवले चोक विस्तारको क्रममा धरान उपमहानगरपालिका तथा 17 नम्बर वडा कार्यालयको अनुरोधमा उक्त भवन समितिले आफै भत्काई चोक तथा सडक विस्तार कार्यमा सहजीकरण गर्नु भएको साथै उक्त समितिका लागि भवन निर्माण कार्यमा वडा क्षेत्रभित्र अन्यत्र कतै जग्गा व्यवस्थित गर्न वडा तथा धरान उपमहानगरपालिकाले सहकार्य गर्ने सहमति भएको भनी धरान उपमहानगरपालिकाको 17 नम्बर वडामा रहेको ऐलनी जग्गामा समितिलाई भवन निर्माण कार्यका लागि जग्गा उपलब्ध गराई भवन निर्माण कार्यमा सहजीकरण तथा व्यवस्थापन हुन सम्बन्धित वडा कार्यालयबाट सिफारिस भई आएकोले उक्त दलित सेवा भवनको सङ्घको भवन निर्माणका लागि जग्गा यकिन गरी दलित सेवा सङ्घको भवन निर्माणका लागि जग्गा उपलब्ध गर्ने सर्वसम्मत निर्णय गरौँ भन्ने यहाँ
17को अध्यक्षले बोल्नु
17को वडा अध्यक्षले यो विषयमा बोल्नु होइन।
भएको
मैले पठाएको,
भयो।
अब अर्को, अब यो
पास भइसक्यो भयो।
8 गुठीको जग्गामा
भोलि गर्दा हुँदैन,
लगाएको दोहोरो कर सम्बन्धमा
भोलि गर्दा हुँदैन। अरू एजेन्डा यो सकिन्छ आज।
अरू आज
यसलाई टार्नुपर्छ।
5 बजेसम्म चाहिँ बस्नु।
होइन, आज अलिक छलफलमा जानु पनि छ कि एक दुईवटा, आज स्थगित गरेर भोलि
उसोमा जाउँ न।
भोलि गरौँ न यत्रो प्रस्ताव
अनि यो 8 चाहिँ सकौँ न, 8 चाहिँ 8 9 10 प्रस्ताव निर्णय चाहिँ भोलि गरौँ।
होइन
अनि आखिरी भोलि नै बस्ने भएपछि किन अब यहाँबाट उजाडौँ?
यसो गरौँ न, एकछिन त्यो के अरे कतिखेरसम्म गर्ने भनेर चाहिँ मलाई भन्नु दिनु न है।
होइन, तपाईँलाई अनुरोध गरेको, तपाईँलाई अनुरोध गरेको, तपाईँलाई अघिदेखि भनिरहेको
त्यसो गरौँ न, ल 8मा जाउँ न।
5
देवी
छु।
बजेसम्म गरौँ न।
देवताको पूजा आजा पर्व जात्रा चलाउन वा मठ मन्दिर देवस्थल आदि जस्ता धार्मिक स्थल वा अन्य सामाजिक परोपकारकारी र सांस्कृतिक कार्यको लागि दाताले आफ्नो हक छाडी गरिदिएको गुठीको जग्गामा लगाएको दोहोरो कर।
यो सकिँदा नि हुन्छ। हजुर बिचमा त बाँकी नै छ फेरि।
हटाउने, एक अर्ब मात्रै राख्ने।
हटाउने।
एक कोरो राख्ने निर्णय गर्ने, दोहोरो नगर्ने भन्ने।
निर्णय सिफारिस गर्नु
दोहोरो नगर्ने, एक कोरो गर्ने।
हामीले नलिने,
कार्यपालिकाले निर्णय गरेपछि सक्यो त हौ।
कानुनी रूप के छ हामीले?
गुठीले पनि लिँदो रहेछ।
नगरले पनि लिन्छ, गुठीले पनि लिन्छ। दुई ठाउँ त्यो छ, यो धेरै 75 सालको इतिहास हो, यो तोड्नुपर्छ। अनि यो खगेन्द्र सर, मलाई नि एउटा कुरा राखेँ, यो खगेन्द्र सर पुरानै हुनुहुन्थ्यो, त्यतिखेर मलाई लाग्छ वरिष्ठ अधिकृत हुनुहुन्थ्यो तपाईँ प्रशासनमा। ए मेयर साहब सुन्नुहोस् है, यो अलिक पीडा छ हजुर, पीडा। यो कहिले आउँछ भन्दा एउटा हरेकको समय आउँदो रहेछ क्या, हावा चल्ने पनि समय आउँछ अरे, पानी पर्ने यो कथाले बोकेर आयो। यो 75 सालदेखि यो कथा व्यथामा आधारित गरेर रोकिएको थियो। यो लामो इतिहास छ, धेरैवटा वडा छ, 4 नम्बर, 14 नम्बर, 5 नम्बर, 15 नम्बर लगायतका वडामा पीडा छ। यो सङ्घीय सरकारबाट यो यहाँबाट परिपत्र गरेर माथिबाट पत्र आएको छ, खुलाई पठाउने के के भनेर आएको छ त्यो। त्यस कारणले यो निकाय होइन, स्थानीय तह हो। निकाय हुँदाखेरि त्यतिखेर के भयो होला 73भन्दा उता। आज सरकार प्रमुख भएर हजुर आफै भन्दै हुनुहुन्छ हामीलाई गर्व छ, हामी स्थानीय सरकारको मन्त्री भन्छौँ, हामी गर्छौँ। खै मेरो कुरा सुन्ने मेरो ए एकछिन आऊ हजुर, खाइतेरिका नबोल्नु हौ। उहाँको पनि अध्यक्षज्यूको सहमति छ। त्यसले गर्दा यो दोहोरो करबाट वञ्चित गर्यो निर्णय गर्ने। अब हामीले काम गर्नु आएको नि त, बाटो खोलाउनु, पुरानो कुरालाई ओल्या गरेर जाने डर पो लाग्छ कि भनेर हुन्छ। त्यसले गर्दाखेरि यो बाटो खोल्नुपर्छ। कर्मचारी साथीहरूलाई अप्ठ्यारो पर्ला, तर हामी काम गर्नु आएको, काम गरेर जाने हो। सिफारिस कार्यपालिका निर्णय गरेर दिएपछि मालपोतले मान्छ, गुठी तत्त्वले मान्छ। यसलाई चाहिँ मैले आज बहस छलफल गर्नै पर्दैन। लामो पुरानो वडा अध्यक्षहरूलाई हामीलाई थाहा छ। त्यस कारण त्यतिखेरको मेयर हुनुहुन्न र अहिले यो गुठीको होस् दोहोरो करबाट एक करमा जानु पर्यो, एउटामा। ल के छ होइन, मैले पढाइदिउँ त अहिले। पास भयो मेयर साहब, पास भयो।
यो व्यापक रूपमा उठेको विषय हो होइन। अब यसलाई राजस्व परामर्श समितिमा पनि एकचोटि छलफल गरौँ होइन, र यसको बारेमा चाहिँ नि के गर्न सकिएला, यसलाई अहिले स्थगित राख्यौँ है। यो नेक्स्ट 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 उसमा चाहिँ यसलाई हामीले पास
यो कुरा के छ भने मैले भने कथा छ, कथामा आधारित भएको हुँदाखेरि यो कहाँ कहाँ के के अप्ठ्यारो, खगेन्द्र सरलाई अप्ठ्यारो होला, राजस्वको चाहिँ प्रमुख उहाँ कता कता अप्ठ्यारो। हामीले कर ल्याउनुको निमित्त कर बढाउनु चाहिँ हामी चाहिँ तपाईँले प्रस्ताव गरेकोमा ओके भन्ने, कहाँ कहाँ कर बढेछ, एकको 3 ठाउँ बढिएको छ, जनता हामीसँग जोडिएको छ, अनि अन्तिममा आएर तपाईँले जवाब दिने हो। त्यसले गर्दाखेरि यो सुविधा पनि दिनुपर्छ। सुविधा दिँदा सबैले सोधेर भात खाइँदैन मेरो सर। तपाईँले अरू ठाउँमा काम गर्नु आएको सबै सोधेर काम गर्नुहुन्छ, हामीले सोधेर तपाईँले सारा गर्नुहुन्न नि। कतिवटा काम त हजुरले सकेर ल्याउनुहुन्छ, हामी ताली पड्काइदिन्छौँ। त्यस कारणले यो कथामा आधारित भएको हुँदा यसलाई सबैले लाइभ हेरिएको छ। नगर धरान महानगरपालिकाले सुरु गरेछ भनेर हिजो तारा सुब्बा हामी निर्वाचनमा आउँदाखेरि यो सुकुम्बासीले घर नम्बर दिनु हुँदैन, एक रुपियाँको मुद्दा लाग्छ, कसले मुद्दा लाग्यो? आज धरान नगरमा चितवन, काठमाडौँ, बुटवल, भैरवाले सुरु गरेका छ। त्यसले गर्दा घर नम्बर एक रुपियाँ छ। हिजो चाहिँ सेतो प्लेट थियो सुकुम्बासीलाई, त्यसले गर्दाखेरि यसलाई डराउनु हुँदैन। हामीले चाहिँ अध्यक्षहरू हामी कार्यपालिकाबाट ताली पड्कायौँ, अब रोक्दा तपाईँले मात्रै रोक्नुहोस्, लाइभ सवाल त मेरो हामीले पास गर्यौँ, अब रोक्दा मेयर साहबले रोक्नु भयो भने उहाँ जवाब दिनुहुन्छ।
अब यसो गरौँ, यसलाई चाहिँ के गरौँ भने नि,
हामीले नसोध्नु मेयर साहब,
यसलाई चाहिँ नगर प्रमुखले जे भन्छ त्यही हुने भन्ने हो त कि के?
त्यही हो, त्यही हो,
न होइन, ठिकै छ।
त्यही हो।
यसलाई हामीले यसको इम्प्याक्ट हेर्छौँ होइन, यसको इम्प्याक्ट हेर्छौँ, किनभने यसको इम्प्याक्ट एकछिन है, एकैछिन ल।
ल ठिक छ है, हामीले तपाईँले हेर्ने हो, हामी त पास गरेको होइन, पास गर्ने साथी हो।
यसको इम्प्याक्ट भनेको चाहिँ के भन्दाखेरि हामीलाई अब यो बजेट
अनि थाहा छ हामीलाई, त्यति इम्प्याक्ट पनि बुझेन भने के वडा अध्यक्ष गर्नु सबै नसिकाउनु नगर्दा खालि बुझ्छ बाबु हामी।
यसले हाम्रो बजेटमा ओभरअल बजेटमा कति इम्प्याक्ट पार्छ भन्ने कुरा हो।
अनि मैले भने नि मेयर साहब घुमाएर।
यो गुठीको जग्गा अब गुठीले उसको अधिकार छोड्न नमिल्ने भन्ने होला होइन, अब नगरले आफ्नो अधिकार छोड्ने भन्ने कुरामा अब के हुन्छ होइन, यसको चाहिँ त्यो बजेटमाथिको इम्प्याक्टलाई हेरेर गर्नुपर्छ।
त्यो हजुरको जिम्मामा।
ल धन्यवाद।
9
अब यो 9 बाटो दर्ता तथा नामाकरण सम्बन्धमा यस धरान उपमहानगरपालिकाका विभिन्न वडाहरूमा नयाँ खोलिएको बाटाहरूको दर्ता तथा नामाकरण सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ताको संयुक्त निर्णय तथा प्राविधिकको स्थलगत अनुगमनको आधारमा
तपाईँले यो फेरि पढ्नु त।
अनुगमनको आधारमा सम्बन्धित शाखा महाशाखा राय बमोजिमका राय बमोजिम विभिन्न मितिमा नगर प्रमुखबाट निर्णय भई कायम भएको बाटो दर्ता तथा नामाकरण अनुमोदन गर्ने सर्वसम्मत निर्णय गरौँ। उक्त बाटोको विवरण पछाडि तपाईँहरूको हातमा दिएका छ। के गर्ने?
हाम्रो बाँकी छ 19 को यहाँ नामै
पछाडि
भोलि बैठक बसौँ, भोलि हामी आउँछौँ बाटोको सिफारिस गर्ने।
अब यो बैठकको अध्यक्षता गर्नुभएको अध्यक्षजी उता जानुभएको बेला उभिनुभयो, उहाँकै अगाडि भन्दिनँ। अहिले बैठक बोलाउने कि राख्ने भन्ने अब बैठकको अध्यक्षलाई चाहिँ हुन्छ। बैठक स्थिति गर्नु।
यो बाटो दर्ताको विषयमा नि त्यो अहिले धरान छमा के देखिएको छ भन्नुहुन्छ भने एउटा जग्गा महाजनले जग्गा बेच्यो, टुक्रा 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 त तपाईँ हामी सबैलाई जग्गा बेच्यो, ऊ बसेको छ अमेरिकामा।
हजुर,
अब उही नै उपस्थित भएर बाटो दर्ता हुनु त यो मान्छे त ठ्याक्कै पाइएन तपाईँको। यो एकदम ठुलो समस्या रहेको छ। त्यसै कारणले हिजोका दिनमा कस्तो भएको छ भने बाउले जग्गा बेच्दाखेरि बाउले 8 फुटे जग्गा भनेर बेचे, यो 8 फुटे जग्गा राखेर तपाईँको पल्ला पल्ला जग्गा बेचे, अंश दिँदा बाउले छोरालाई के गरे, मुखमा दिए। मुखमा दिइसकेपछि छोराले अहिले बाटो बन्द गरेछ। त्यो योभन्दा अगाडिको यहाँ तपाईँको न्यायपालिकाले त्यसलाई सदर गरेको छ। उसले लिखतमै लेखेको छ कि तपाईँको बाटो मैले 8 फुटे दिएको छु भनेर लेखेको छ, तर नेपाल सरकारमा हालेको छैन। यस्तो तपाईँको टुक्रा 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 गरेर पछाडिका घडेरी बेचेका छन् पहिले बाउले नै, अहिले बाटो पाएको अवस्था छैन। 20 फुटे बाटो राखेर जग्गा बेचे, हिजो नेपाल सरकारले बाटो हालेन, ती मान्छे अमेरिका पुगे, सबै जग्गा लिने मान्छे तपाईँ हामी। त्यो समस्या कसरी समाधान हुन्छ? त्यही कारण नगरपालिकाले अथवा कार्यालय वडा कार्यालयलाई वडा कार्यालयको जनप्रतिनिधि राखेर यसको रोबरमा यो बाटो पास गर्नुपर्छ भन्ने नीति बनाउनुपर्छ। हामी नीति बनाउन आएका हौँ, थिति बसाल्न आएका हौँ नि त। त्यति त हामीले बुझ्छौँ नि त। तपाईँको 50वटा घर बनिएको छ, त्यो मान्छेलाई खोज्न हामी कहिले चोक परिक्रमण गर्नु ल?
त्यो त स्थानीय सरकारबाट निर्णय गर्नुपर्छ।
त्यसै कारणले हामीले नक्सा पास गर्दाखेरि, घर बनाउँदाखेरि हामीलाई त्यो नेपाल सरकारमा बाटो नभएकोले अप्ठ्यारो भइरहेछ, नामाकरणमा अप्ठ्यारो भइरहेछ। यो कुरालाई चाहिँ हामीले नगर कार्यपालिका बैठकमा राखेका कुरालाई, तपाईँहरूले राखेका एजेन्डाहरूलाई सम्बोधन होस्, तपाईँले पास गर्नुहोस्। खालि तपाईँको कार्यपालिका बैठकमा राखेका कुरालाई कोही कुनै पनि लागू भएको हामीले देखाएको छौँ। योभन्दा अगाडिका कुराहरू कति पास भए, कति के भए, हामी वडा सदस्यहरूले बोलेका कुरा, कार्यपालिका सदस्यहरूले बोलेका कुरा कति पास भएका छन्, तपाईँ हामी नै बुझौँ ती कुराहरू। छलफल तपाईँको 3 महिनामा बस्छ, हामी एजेन्डा राख्छौँ, यो एजेन्डा चाहिँ पास भएको छ भनेर नगरपालिकाले कहिले तपाईँको सूचना गरेको छैन, कहिले पनि सूचना गरेको छैन।
मेल हुन्छ,
कहाँ हुन्छ?
हजुर
छैन मेल, छैन
छैन छैन,
आउँदैन मेल, मेल आउँदैन।
निर्णय होइन, निर्णय भएर लागू भएका छैन, धेरै लागू भएका छैन।
ए लागुको कुरा, लागू त समीक्षामा आइरहेको,
हामीले निर्णय गर्छौँ तर लागू किन गर्दैनौँ?
निर्णय जानकारी गर्ने भने निर्णय जानकारी त गएको छ होइन, कुन कति लागू
लागू किन हुँदैन?
अब कतिपय छ नि अध्यक्षज्यू, यो विषयमा
हामीले तपाईँ हामीले कार्यपालिका बैठकमा बोलेका कुरा चाहिँ लागू हुनु पर्यो क्या। हामीले बाटो सम्बन्धी कुराहरू लागू हुनु पर्यो। सबैभन्दा ठुलो समस्या भने मान्छेले बल्ल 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 सम्पत्ति खर्च गरेर एउटा घर बनाएको हुन्छ, दुःख गरेर।
आफ्ना छोराछोरीको चाहना, आफ्ना बाबुआमाको चाहना पुरा गर्न एउटा घर बनाएको हुन्छ, त्यो घर नक्सा पास भएको हुँदैन। के कारणले भन्नु? तिनी बाटाका कारणले हो नि त।
भनेपछि अब त्यो व्यक्तिगत नाममा रहेको बाटोहरूलाई चाहिँ माता सरकारको माता ल्याउनु पऱ्यो।
ल्याउनु पऱ्यो, ल्याउनु पर्छ क्या हामीले।
यसलाई सुन्नु न अध्यक्षज्यू, यो विषयमा नि जस्तै अहिले हामीले यो बाटो दर्ता तथा नामाकरण सम्बन्धमा नि जस्तै 19 को अध्यक्षले पनि छुट्यो भन्नुभएको छ, 15 को अध्यक्षले पनि छुट्यो भन्नुभएको छ, 10 को अध्यक्षले पनि भन्नुभएको छ।
फेरि म भन्छु,
जति जस्तै अहिले आएका नाम, यहाँ आएका नामलाई हामी पास गरौँ, अर्को कार्यपालिकाको बैठकमा बाँकी छुटलाई पनि लान सकिन्छ होला, कुन कुन लान सकिनेहरू होइन।
के हो भनेदेखि वास्तवमा यो प्राविधिकले फिल्डमा गएर जुन हेरेर आएको बाटाहरू छन् नि, ती बाटाहरू हालेका छौँ।
त्यसो गर्दाखेरि
प्राविधिकको रिपोर्ट आउने बाँकी रहेका बाटाहरू भएकोमा छुट्या होला।
सुन्नु, हामीले प्राविधिक तपाईँको यहाँ पठाएको फाइल रोकिएछ क्या।
प्राविधिक त्यो त
यो हेर्नुहोस् न सर, तपाईँ हजुर माथि हुनुहुन्छ। अनि यहाँनिर सर केले रोक्छ कहाँ? अब मेयर साहबको डेलिगेसन आयो 15कै कृष्णपथको लुटको, उनीहरू यहीँ आएर भेटिरहेको छ, आफ्नो कुरा उठाऊ, के उठाउनु? यहाँ खोलौँ, यहाँ पास गर्ने, त्यहाँबाट सिफारिस गरेर पठाउने, यहाँबाट सबै प्राविधिक गएर स्थलगत हेरे अनि राय पठायो कि त्यो कृष्णपथको चाहिँ लुटको 10 फुटेको बाटो खै निर्णय गर्नु आयो। त्यसले गर्दा किन हतार गर्ने, आज चाहिँ पास गर्ने यो त्यहाँको पत्र राखेर भोलि किन नगर्ने? त्यस कारण बरु यसलाई राखौँ, यति लामो छ, हामीले अर्को पढ्नु पऱ्यो, यहाँ रास आएको छ, जादुको छोरी जस्तो कसरी गर्ने सर? त्यस कारण 19को 10का छुटेका आएर यो पनि गरौँ न, भोलि मैले के जवाब दिनु
यस्तो छ,
भोलि एकैचोटि पास गरौँ न।
यो एकछिनमा अलिकति मैले यहाँ बोलेँ है त। 9 नम्बरमा चाहिँ अब के अरे निर्णयार्थ प्रस्तुत गरेको विषय चाहिँ यस धरान उपमहानगरपालिकाका विभिन्न वडाहरूमा नयाँ खोलिएका बाटाहरूको दर्ता तथा नामाकरण सम्बन्धमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ताको संयुक्त निर्णय तथा प्राविधिकको स्थलगत अनुगमनको आधारमा सम्बन्धित शाखा महाशाखा राय बमोजिम विभिन्न मितिमा नगर प्रमुख स्तरबाट निर्णय भई कायम भएका बाटो दर्ता तथा नामाकरण अनुमोदन गर्ने सर्वसम्मत निर्णय गरियो। उक्त बाटोको